दुर्गा प्रसाईले सुकुम्बासी बस्तीलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध लड्न आफूले सहयोग गर्ने बताएका छन्। मङ्सिर 7 गते आन्दोलनको घोषणा गरेका मातृभूमि बचाउ अभियानका प्रमुख प्रसाईले आइतबार बिहान मनोहराको सुकुम्बासी बस्तीमा कोर्सभा गर्दै प्रसाईले बालेन र राजुनाथ पाण्डे विरुद्ध लड्न आफूले सहयोग गर्ने बताएका हुन्। उनले बालेनमाथि विभिन्न आरोप लगाउँदै सुकुम्बासी बस्तीमा महानगरको डोजर लगाउनु भन्दा पहिले बालेनको घरमा पुगेर श्रीमती र परिवारलाई बाहिर निकाल्नुपर्ने भन्दै भड्काउ अभिव्यक्ति दिएका हुन्। बस्ती खाली गर्न महानगरको एक हप्ताको अल्टिमेटम आज सकिँदै गर्दा प्रसाई सुकुम्बासीको समर्थनमा देखिएका हुन्। उनले मङ्सिर 7 गतेदेखि सुरु हुने आफ्नो अभियानमा सहयोग गर्न सबैलाई आह्वान गरेका छन्। प्रसाईले बालेनसँग मिलेर भिक्टर पौडेलले बब्लु गुप्तालाई मन्त्री बनाउन 2 करोड खाएको आरोप समेत लगाएका छन्। दलालहरूले सुकुम्बासीलाई भोट बैंक मात्र बनाएको बताउँदै उनले आफूले भोट नमाग्ने बरु सबैलाई पक्की घर बनाउन सहयोग गर्ने आश्वासन दिएका छन्। मङ्सिर 7 गते आन्दोलनको घोषणा गरेका मातृभूमि बचाउ अभियानका प्रमुख दुर्गा प्रसाईले सुकुम्बासी बस्ती भत्काउन काठमाडौँ महानगरका मेयर बालेन शाहको प्रयास सफल हुन नदिने बताएका छन्।